आज वैशाखको 29 गते म यहाँ ब्याडा बनाउन जाँदैछु, तर पानी आउला जस्तो छ। पुसाजुलाई बोलाएको छु। अब पुसाजु र म मिलेर यहाँ काम गर्छौँ। पुसाजुले खनिदिनुहुन्छ, हिजो जोताइसकेको, अनि म चाहिँ जिलाउँछु। यहाँ आली बनाउनु पर्छ, त्यही भएर मैले पुसाजुलाई बोलाएको। अब यहाँ झार जिलाएर पुरै मल हालेर रेडी गरेर राख्ने, त्यसपछि बिउ ल्याएर ब्याडा राख्ने हो। पानी आयो भने बर्बाद हुन्छ। पाहाडतिर त ल हेर्नु, पाहाडतिर त पानी आयो जस्तो देखेछ। भन्दा भन्दै एक थोपा पानी मेरो हातमा पर्यो। काम गर्न दिन्न कि के हो, तर मौसम चाहिँ एकदम शीतल छ। पानी आएन भने हामी काम गर्छौँ, आए पनि मिलेसम्म गर्छौँ। ल भिडियो हेर्दै गर्नु होला। पन्जा लाएर काम गर्ने कि यो चाहिँ पन्जा हो मेरो। सुन्नुभयो आकाश गर्जेको?
भन्छ आउँछ नि।
आकाश कस्तो गर्जेछ। गोजाटो मोबाइल निकाल्दा निकाल्दै गर्जेर कहाँ पुग्छ अनि खिच्नै पाउन्न मैले। हजुरहरूलाई त्यो आकाश गर्जेको सुनाउँछु भनेको। पानी आइसकेछ, डिस्टर्ब होला जस्तो छ। पानी आयो, सिमसिम पानी आएर यहाँ भिजिसकेको छु म।
यस्तो दामी हुन्छ।
त्यही पनि अब यहाँ पुसाजुले नि काम गर्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ झार चिलाउँदै हो यहाँ। अब हामी काम नगरेर मकै पोलेर खान गइन्छ होला।
हो नि, म बिजी छु अहिले कतामा झार जिलाउँदै छु।
पुसाजुले जिस्काउन खालि मोबाइल निकाल्छ भनेर, खालि मोबाइल त्यसा चाहिँ यसो गर्दै नबस, काम गर, खालि यसै गर्छस् भन्नुहुन्छ।
खाली गर्दा गरौँला कुराकानी भन्ने।
अनि यही मोबाइललाई त अनि सबै कुरा सेयर गर्ने होइन। मैले यहाँ के भेट्टाएको हेर्नुहोस्, घोगी नै हो, तर यो कस्तो राम्रो व्हाइट कलरमा रहेछ। मैले यसलाई घर लगेर फेरि नयाँ क्रिएटिभ आइडिया बनाउँछु। पानी आयो, भिज्न लाग्यो। अब हामी जान्छौँ भाउजूको घरमा गएर मकै पोलेर खानेकुरा हुन्छ। अब पानी बिद भयो भने हामी एकछिनमा आउँछौँ।
पानी आयो।
मकै पोलेर खाने
म त सल्लाह
मन पर्दैन? मेरो त फेभरेट हो।
मलाई।
ऊ दर्क्यो के? दर्क्यो, पानी आयो। यी देख्नुभयो कि नै? अब आज त यति नै होला काम।
दर्क्यो भने एकछिन बसौँला।
पानी बिद भएछ नि हामी एकछिनमा आउँछौँ। नै पनि आजको दिन त यत्तिकै जाला जस्तो छ। म त गएँ। हेर्नु न यहाँ के फलेछ, म देखाउँछु है। ओ my God, फर्सी कति ठुलो हेर्नु त। पानी अलिअलि आएर बिद भयो, अनि मकै पोलेर खाने भनेको फेरि पानी बिद भएपछि फेरि आएर घाँस गोड्न थाल्यो। मकै त पोलेको थिएन, तर दाइले मकै पोलेर बोलाउनु भयो खान। राधा दिदीले पोलिदिनु भयो रहेछ। एउटा मकै लिएर आएको, कमलो भएर यसरी पोलेको है। यो पोले जस्तो देखिएन, फेरि काँचै खाइखेछ है भन्नु होला। यो झन् यस्तो मिठो छ। यहाँ मकै खाँदै भिडियो गराउनु मिलेन। यति झार जिलाइसकेँ मैले। पुसाजु र मम्मीले झार जिलाउँछौँ, मल राख्छौँ। ल मोबाइल बिना त मेरो काम नै हुन्न भन्नुभयो होला, तर मैले काम भ्याइसकेँ। झार जिलाएर सबै भ्याइसकेँ, मल छिट्ने काम पनि भइसक्यो। मोबाइल मैले घर छोडेको थिएँ। पुसाजुले मल फाल्दै हुनुहुन्छ, मैले झार जिलाइसकेँ। अब त्यो झारको थुप्रोलाई फ्याँक्छु र अनि पुसाजुलाई हेल्प गर्छु। पुसाजु कस्तो लागिरह? कस्तो लागिरह?
मलाई ठिकै लागिरहेको छ।
मल फेरि यहीँको यहीँ हो, एक्लै ओसार्नु रह बिचरा। मैले ओसारिदिन्छु भनेको यहाँ झार जिलाउँदै थिएँ कि, त्यही भएर मोटामोटी झार जिलाएर भ्याइयो। अब फेरि हलो लगाएर अनि झार जिलाउने हो।